थोरङला फेदी गाइस, थोरङला फेदी मनाङ साइडको फेदी है। थोरङला बेस क्याम्प यति साह्रो हिउँ परेछ। यसपालि म दुईचोटि अझै ट्रेकिङ हिँडेको, दुईचोटि हिउँ पऱ्यो क्या, बिजोग छ यसो है। सबै घर साथीहरू फर्किनु लाग्यो अब हामी मनाङ हुँदै फर्किने। माथितिर सबै हिउँ परेर घरको अवस्था यस्तो छ। यता छ सबै साथीहरू मेरो है त। यति साह्रो हिउँ परेको छ, सोचेभन्दा अति धेरै हिउँ परेको छ क्या। हिजो पानी पर्छ हिउँ पर्छ भनेर चाहिँ सुनेको, तर आज देख्न पाएको रियल आफ्नै आँखाले। यतातिर सबै हाम्रो ग्रुपहरू फर्किनुलाई तयारी गर्दैछ। कसरी जाने समस्या, अब तल फर्किँदा चाहिँ समस्या भयो क्या। यति साह्रो हिउँ परेको छ, देख्न सक्नुहुन्छ साथीहरू। बिचल्ली भएको छ है मान्छेहरू क्या, देख्न सक्नुहुन्छ यता हाम्रो पुरो सबै ग्रुपहरू फर्किन लागेको छन्। यस्तो आफ्नो ब्याग बोकेर आफ्नो आफ्नो भारी कस्नुतिर लागिरहेको छ हाम्रो साथीहरू चाहिँ। मेरो चाहिँ ब्यागै हराएछ क्या फेरि। यता देख्न सक्नुहुन्छ है साथीहरू सबै कोही हिँड्न थालिसक्नुभयो, हामी चाहिँ बाँकी नै छ। ठिकै छ, लास्टमा जाँदा पनि केही हुँदैन। सफा खान्छ यता हेर्नुहोस् है, यति साह्रो हिउँ परिरहेको छ, कुरै नगर्नुहोस्। यो मनाङ साइडको चाहिँ यो थोरङला बेस क्याम्प। यता हाम्रो लुङ्गाहरू हुनुहुन्छ, यता सोल्टी। यस्तो बिजोग भएको छ होइन, यस्तो बिजोग भएको छ। मैले चाहिँ अहिलेसम्म इतिहासमा पास गर्नेको लागि त कहिले पनि पास गर्न सकिनँ कि साँच्चीकै, यति साह्रो हिउँ परेछ होइन, जहाँ पनि हिउँले नै डिस्टर्ब गरेको छ। केही छैन, फर्किँदैछौँ आज। भोलि पर्सिको दिन त जसरी भए पनि, ए भोलिको दिन त जसरी पनि गाडी चढ्नु पर्ने छ। हाम्रो टाइम सकिसकेको छ, त्यही भएर पनि यहीँदेखि फर्किन लागेका छौँ है त गाइस। यस्तो छ, हिउँ परेर बिजोग छ, यस्तो छ है। यता ग्रुप सबै हुनुहुन्छ। ब्याग हराएर मेरो चाहिँ फेरि एउटा मात्रै ब्याग भेटेछु कि केही छैन। म सिङ्गल भए पनि गइहाल्ने नि त होइन, के नै छ र। हेलो हेलो लिम्बू सर, ब्याग हरायो है। के गर्नु नि, ब्याग हराएपछि त्यतिकै जानु परेन। एउटा भेटेको छु, एउटा मात्रै पाएँ, दुईवटा थियो मेरो, उल्टिएर एउटा त छँदैछ। केही छैन, केही छैन, अफिसमा पुऱ्याउँदिनँ म। मेरो भिडियो हेरेर अफिसले आफैले थाहा पाओस् होइन। केही छैन, यस्तो छ, रमाइलो भइरहेछ पुरै हिउँ परेर है। हामीले त भन्नु केही छैन, बिजोग भएको छ। विदेशी र नेपालीको पुरै बिजोग, गोडा खच्चर है गाइस। देख्न सक्नुहुन्छ क्या, साँच्चीकै बिजोग बनेकै हो क्या, बिजोग बन्ने कुरो चाहिँ हो क्या। गइसक्यो सबै, मेरो चाहिँ भेटिएन अझै पनि। यता साथीहरू देख्न सक्नुहुन्छ, यो थोरङ पासको बेस क्याम्प मनाङ साइडको हो है गाइस। त्यता राखिदिँदा हुँदै हुन्छ कि हुँदैन, साथीहरू त हुनुहुन्छ। बाटो नचिनेर फर्केको र क्या फेरि यता चाहिँ। ए बिजोग छ, बिजोग छ, बिजोग छ, बिजोग छ, बिजोग छ। कुकुरको पनि पुरै कुदिरहेको छ यस्तो यो ऊ भएर बाटो देखिन रे दाइ, यस्तो भएको छ, कुरै नगर्नु। हेर्नुहोस् है गाइस, हिजो रातिदेखि परेको हिउँले चाहिँ बाटो नै ब्लक गरिदिएको छ। हाम्रो ग्रुप सबै यहाँ यो सबैभन्दा जोखिम यो के भन्छ यो थोरङला बेस क्याम्पको यता साइडको सबैभन्दा यो जोखिममा चाहिँ हामी लगभग ब्लक भएर बसेको 1.5 घन्टा जति हुन लागिसकेको छ, अझै पनि खोल्न सकेको छैन। यता हुनुहुन्छ मेरो प्यारो दाइ, यता साथीहरू बाटो ब्लक भएर बसिरहनु भएको छ। यति साह्रो हिउँ परेछ क्या है, कुरै नगर्नुहोस्, के हुँदैन उ गर्नु, यति साह्रो क्या। त्यो फेरि एकजना ग्रुप चाहिँ तल लडेर ल्याइरहेको रहेछ क्या साथीहरूले, बल्ल बल्ल कति टाइमपछि चाहिँ फेरि लगभग बाटो खुलेछ, त्यहाँ गइरहेछ। जसो हामी चाहिँ यस्तो बिजोग तरिकाले यसपालिको ट्रेकिङ चाहिँ भइरहेको छ, देख्न सक्नुहुन्छ है। यहाँदेखि यस्तो यहाँ पहिरो सबैभन्दा डेन्जर ठाउँ यता भनेर लेखिरहेको छ, यता जोखिमपूर्ण ठाउँ हो क्या। यसमा चाहिँ फेरि हाम्रो झन् अपाङ्ग ग्रुप यस्तो बिजोग तरिकाले यात्रा गरिरहेका छौँ होइन। कोही कसैलाई केही नहोस्, एकदम सेफ तरिकाले अनि पुरा होस् होइन।
भगवान्को प्रार्थना छ।
दाइहरू यता म छु, म यता मेरो दाइ हुनुहुन्छ, यता म छु है। यस्तो छ गाइस, देख्न सक्नुहुन्छ मेरो भिडियो न्यू ब्लगमा।
ओके मेरो भाइ,
आज छैटौँ सातौँ दिन पुग्दा चाहिँ हाम्रो यस्तो अवस्था पुगेको छ। तर दाइ माथिदेखि गएको भए त्यो पोलको उसको इसारामा पनि पुग्थ्यो क्या हामी होइन। पोल गाह्रो छ नि त, बिजुलीको पोल एकदम बिच बिचमा हुन्थ्यो।
त्यो त एकदम हो।
हामी एकैछिन रोकेर जाउँदै यहाँ अहिले तत्कालै हतार नगरौँ, बरु हामी त्यो सुई सुई लगाएर जाने, तिनीहरू जाओस् क्या पहिला। यहाँदेखि फेरि पहिरो खोसेर रहेछ क्या, आज बेलुका कि कति कहिले नै पहिरो आएको रहेछ, यहाँदेखि तल्लोसम्म पुगेको रहेछ। त्यो देख्न सक्नुहुन्छ।
हो नि साथी, तर खोलै पनि छ त, खोलै पनि पर्छ र।
त्यहाँ गुमारो बाटो छ हौ दाइ, त्यही बाटो होला सायद जहाँसम्म लाग्छ। किन चाहिँ मुलाएर त्यहाँ चाहिँ रोकेको क्या अघि चाहिँ फेरि यस्तो रिस उठाउँछ क्या साथीहरू पनि यार। अगाडि नेपाली छैन जस्तो छ, फेरि यो सबैभन्दा खत्तमको यो
त्यो बाटो खोल्ने चाहिँ खैरे हो कि नेपाली हो? त्यो बाटो खोल्ने चाहिँ खैरे कि नेपाली?
बाटो त खोलिसक्यो कि त्यहाँ चाहिँ किन ब्लक भएर यत्रो गन्ध बसेको क्या, किन राखेको सबैभन्दा। यहाँ चाहिँ फेरि त्यत्तिकै हिउँ नपर्दा त्यत्तिकै आउँदा चाहिँ कस्तो डर लाग्दछ होइन है। बाटो यहाँ यत्तिकै रोकिदिँदा त्यस्तो रिस उठ्छ नि त है गाइस। यस्तो छ बिजोग साँच्चीकै। मैले यसपालि दुईवटा ट्रेकिङ गरेँ, दुइटै बिजोग भएको थियो क्या। अस्तिको पनि मेरो भिडियो हेरिसक्नु भयो होला होइन। यति हिउँ पर्छ, यति हिउँ पर्छ, हुन त हिउँ पर्ने सिजन हो होइन, तर ज्यादै हिउँ परिरहेको छ कि यसपालि चाहिँ, चाहेभन्दा ज्यादै हिउँ परिरहेको छ। हेरौँ के हुन्छ, जाओस् त पोटर साथीहरू तल पुगिसक्नु भएको छ है त गाइस।